हामी अगाडि सार्न चाहन्छौँ। आदरणीय जनसमुदाय तथा प्रशासनका निकाय महानुभावहरू, यो हाम्रो मागलाई यहाँहरूको पनि दायित्व हुन जान्छ, किनभने भोलि तपाईँहरूको को दृष्टिहीन हुन्छ, को अपाङ्ग हुन्छ ग्यारेन्टी छैन। त्यसैले यो माग पूर्वकालीन माग हो, यो माग पुरा गर्न अत्यन्त तपाईँको पनि समर्थन चाहन्छु र फेरि पनि म तपाईँलाई अनुरोध गर्न चाहन्छु र माग अगाडि सार्छु। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, शिक्षा स्वास्थ्य र रोजगारको ग्यारेन्टी गर, शिक्षा स्वास्थ्य र रोजगारको ग्यारेन्टी गर, स्वास्थ्य र रोजगारको ग्यारेन्टी गर।
ओए ओए ओ के भयो त्यहाँ? ओ खै बोलाउन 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 के हो यहाँ सब? ए हुटिङ लामा के हो त यार पारा?
के हो, समीर पनि आएको हो?
ए हुटिङ ए आउनु पऱ्यो नि यार।
ओ पर्यो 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 पर्यो।
म त फुल्ली खबर हो दाजु।
ए के हो यो लाइभ गरेर हो?
मैले भिडियो लाइभ गरिरहेको छु, मैले भरे युट्युबमा हाल्छु।
फेसबुक लाइभ? मेरो लाइभ गर्दै हुन्थ्यो नि यार, मेरोमा पनि थियो। ल यहाँ म पनि छु। यी
के हाम्रो माग दाइ पुरा होला त?
खै हामी प्रयास गरेर पुरा हुनैपर्छ नि, एकदमै पुरा हुन्छ, एकदमै सुन्छन्, सुनाएर घुँडा टेकाएर छोड्ने हो।
के जस्तो लाग्छ तपाईँलाई? सरकारले हाम्रो कुरा सुन्छ नि त? हो, हामी एकजुट हौँ न, एकजुट एकजुट
ठिक, एकजुट एकजुट।
फेरि पनि म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, यो हाम्रो बाध्यात्मक परिस्थितिको दृष्टिहीनहरूको र अपाङ्गताहरूको यो आन्दोलन भएकोले यो प्रशासन तथा नेपाल सरकारले पक्कै पनि यी हाम्रा नागरिक हुन्, यी हाम्रा भाइ बहिनी तथा चेलीबेटी र हाम्रा आफन्त हुन्, यी मेरा जनता हुन् भन्ने तपाईँहरूको आत्मसात गर्न भगवान पशुपतिनाथले सद्बुद्धि दिउन् र यो हाम्रो मागलाई तपाईँहरूले पुरा गर्न पूर्ण सहयोग समर्थन गर्नुहुनेछ र अवरोध गर्नुहुने छैन। र हाम्रो राष्ट्रपति महोदय, माननीय सम्माननीय राष्ट्रपति महोदयको कानमा हाम्रो कुरा पुर्याएर हामीलाई हाम्रो मागमा उहाँहरूलाई ल्याएर वार्ताद्वारा हाम्रो माग पुरा गराउन तपाईँहरूको पूर्ण समर्थन रहन्छ। हामी तपाईँहरूको माझमा यहाँ करले यो पानीमा भिजेर यो भगै पेटमा यो रुँदै कराउँदै तपाईँहरूको अगाडिमा सत्कारमा रुन आएका त्यत्तिकै होइन होला। तपाईँहरू हातमा छातीमा हात राखेर सुन्नु होला, कान खोलेर सुन्नुहोस्, किनभने हामी यहाँ त्यत्तिकै आएका छैनौँ। हामी पनि पीडा मर्म दुःख दर्द बोकेर आएका छौँ। त्यस कारणले हाम्रो माग पुरा गर्न तपाईँहरू प्रशासनका निकाय तथा नेपाल सरकारलाई फेरि पनि अनुरोध गर्न चाहन्छौँ, हाम्रो महोदय सम्माननीय राष्ट्रपतिज्यूको कानमा यो कुरा पुर्याएर हाम्रो अगाडि उहाँलाई सवारी गराएर हाम्रा माग पुरा गराउन उहाँहरूलाई तपाईँले पूर्ण समर्थन सहयोग गर्नुहुन्छ, किनकि हाम्रो यो बाध्यात्मक परिस्थितिको आन्दोलन हो। यो कुरा तपाईँले आत्मसात गर्नुहुनेछ, पूर्ण विश्वास छ। यहाँहरूलाई फेरि पनि म हृदयमाथि सद्बुद्धि दिउँ। धन्यवाद। आदरणीय जनसमुदायहरू, हामी सादरपूर्वक अनुरोध गर्न चाहन्छौँ। हामी सादरपूर्वक अनुरोध गर्न चाहन्छौँ, हाम्रा माग सान्दर्भिक छन्, समय सापेक्ष छन्, सबैले अधिकार पाइसके, सबै क्षेत्रलाई समेटिसक्यो, तर दृष्टिहीनहरूलाई समेटिएको कम छ। त्यसैले हामीलाई पनि अरू सरह सबै क्षेत्र स्थानमा मन्त्रालयमा हाम्रो पनि उत्तिकै सहभागिता होस् भनेर हामीले यो आन्दोलन गरेका हौँ।
बिस्तारै बिस्तारै बिस्तारै
यो हाम्रो बाध्यात्मक स्थितिको आन्दोलन हो, रहर होइन, यो बाध्यता सम्झिनु होला। तपाईँहरूलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु।
बिस्तारै बिस्तारै दाइ, अलिक बिस्तारै हिँडाउनु है, म छिटो गरेर भन्दैछ यहाँ।